दर्शकवृन्द नमस्ते, म यतिखेर यो कालेगाउँ क्षेत्रमा छु। यहाँ ड्रागनफुड लगाउनु भएका आदरणीय कृषकसँग उहाँको यो ड्रागन फ्रुटमा कसरी चाहिँ रुचि भयो, यो लगाइसकेपछि कस्तो खालको उत्पादन भइराखेको छ, के कस्ता समस्याहरू छन्, के कसरी चाहिँ उत्पादन गर्ने हो भने राम्रो हुँदो रहेछ, यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। एकैछिनमा तपाईँलाई कुराकानी देखाउनेछौँ। त्योभन्दा पहिला उहाँको बारी हेर्छौँ।
यो बारीमा उहाँले ड्रागनफुड लगाउनु भएको छ। झट्ट हेर्दा यो सुन्दर अनि एउटा रमणीय दृश्य पनि देखिन्छ। यहाँ गाईबस्तु पनि पालिएका छन्, भैँसी पनि पालिएको छ। त्यसैगरी त्यसबाट आएको मललाई यसमा पनि प्रयोग गरिएको छ, अर्ग्यानिक मल चाहिँ प्रयोग गरिन्छ भनेर उहाँले भन्नुभएको छ। यो दृश्यबाट पनि हामी धेरै कुरा चाहिँ सिक्न सक्छौँ। उहाँले कसरी ड्रागन खेतीको सुरुवात गर्नुभयो, अब ड्रागन खेतीलाई कसरी बढाउँदै हुनुहुन्छ हेरौँ न है। हामीले खायौँ, यसरी मजासँग खाइयो, यो चाहिँ एउटा छुट्टै खालको अनुभूति भयो। र ड्रागनफुड लगाउँदा र लगाइसकेपछि त्यसपछि के गर्ने भन्ने विषयमा पनि आजको हाम्रो यो कुराकानीमा स्पष्टसँग छलफल गरिएको छ। तपाईँले पुरा भिडियो हेर्नुभयो भने धेरै कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी सामग्री अब तपाईँहरूका लागि।
ल ठिक,
ड्रागन पाल्दै हुनुहुन्छ अङ्कल। ल
हजुरको परिचय दिनु एकछिन।
एकछिन है।
अरुली भेरी नगरपालिका कालीगाउँ।
हजुर।
कहिलेदेखि यो ड्रागन सुरु गर्नुभयो,
ड्रागन सुरु गरेको लगभग 3 वर्ष जति भयो लगाएको।
यो लगाएको? अनि यो लगाउँदै गर्दाखेरि जस्तो कसरी तपाईँलाई यो कालेगाउँमा ड्रागन खेती सुरु गर्ने सोच आयो?
ड्रागन हामी चाहिँ नि अब युट्युबमा हेऱ्यौँ, हेरिसकेपछि अब धेरै चाहिँ फलाएको देख्दाहरूले यो कस्तो हुन्छ त युट्युबमा हेरेको चाहिँ उत्सुकता जाग्यो, त्यो रोपौँ र त्यसपछि अब यहाँ फल्यो भने आम्दानीको स्रोत केही हुन्छ कि भन्ने सोचले हामीले युट्युबकै आधारमा गरेको।
हजुर। अनि जस्तो यो त अब खेत हो होइन, खेतको रूपमा पनि यसलाई बनाइन्थ्यो, तरकारी पनि लगाउनुहुन्थ्यो। भनेपछि ड्रागन लगाउँदा र तरकारी लगाउँदा, धान गहुँ लगाउँदा के चाहिँ फाइदा हुँदो रहेछ, कस्तो भयो 3 वर्षको दौरानमा?
अब हामीले लगाएको चाहिँ 2 वर्षमा हामीलाई फल दिन सुरु गर्यो। योभन्दा अगाडि चाहिँ नि हामीले मुनतिर काउली बन्दाहरू खेती गरिरहेको थियौँ, माथि चाहिँ ड्रागन रोपिरहेको थियौँ र म अर्को कुरा तल काउली मुला भाजीदेखि तल तरकारी खेती गरिरहेको थियौँ। अब तल आउँदा हामीले ड्रागन लगाएको ठाउँमा चाहिँ 40,000 जतिको सिमीले पहिलो वर्ष काउली बन्दा उत्पादन भएको थियो र माथि चाहिँ फल यसले थोरै पहिले ल्याएको चुक्रा चाहिँ बिरुवा हुन्थ्यो, त्यो बिरुवाबाट एक एक दुईवटा चाहिँ फुल दिइरहेको थियो पहिलो वर्ष। दोस्रो वर्षमा चाहिँ हाम्रो अलिअलि जो अब हामीले रोपेको लगानीको आधारमा चाहिँ थोरै थोरै आधा जति उठ्यो। र यसमा फाइदाको हिसाबले हेर्ने हो भने त अब तरकारी खेतीभन्दा एकपटक लगायो भने हामीले चाहिँ 10-15 वर्षसम्म बिरुवा रोप्न नपर्ने। र अर्को यसमा हाम्रो अहिले नयाँ भएको कारणले हो किन रोगकिरा पनि अलिक कम छ यसमा।
हजुर।
रोगकिरा हामीले विषादी प्रयोग गर्नु परेन, रोगकिरा नलागे त किन विषादी प्रयोग गर्नु पऱ्यो र?
जस्तो सुरुमा लगाउँदाखेरि यहाँले चाहिँ कति जति लगानी गर्नुभयो?
लगानी मेरो कति 86,000 लगानी भएको यो 68वटा पिल्लरमा। 68 अब आफ्नै कसैको लगानी होइन, आफ्नै लगानीमा गरे हो।
हजुर।
हजुर।
हामीले 86,000 चाहिँ लगानी भएको, हामीले चाहिँ 75,000 चाहिँ दोस्रो वर्षमा 2 वर्षको कार्यकालमा उठायौँ।
हजुर।
अब यो वर्ष चाहिँ सीमितमा अब 1.5देखि 2 लाखसम्म हाराहारी भयो होला यो वर्षमा।
यो वर्ष कति सिजन फल्दो रहेछ?
यो त जेठदेखि हाम्रो चाहिँ नि अहिलेसम्म असोजको 8-9 बजे अहिले यो हप्तासम्म चाहिँ फलिराखेको छ, अब फुलिराखेको छ कता कता यो सबै यो फुलिराखेको छ, फल्दैछ फुल्दैछ नि 4-5वटा लटसम्म चाहिँ फल्यो हो।
ए वर्षमा।
वर्षमा 4-5 पटक हुन्छ है।
पाँचवटा
अनि जस्तो यो फल फल्दाखेरि अब यहाँ चाहिँ अरू मान्छेले त लाउनु भएको छैन होइन नजिकमा, त्यसले गर्दाखेरि अब चाहिँ अरू पनि यो लगाउन पाए हुन्थ्यो भनेर त्यस्तो केही बुझ्न आउनु भएको छ नजिकैको छिमेकीहरू?
पाइन्छ। लगाउने अहिले नगरपालिकाको कार्यक्रम छ, हामी बिरुवा रोप्छौँ भन्ने कुरो धेरैले उत्सुकता देखाउनु भएको छ। र कतिपयले मलाई पनि बिरुवा उत्पादन गरिदिनु पर्यो, बिरुवा उत्पादन गरेपछि हामी यहाँबाट लिएर लगाउँछौँ भन्ने कुरो हो।
उत्पादन यहीँ हुन्छ र
उत्पादन यहीँ हुन्छ। यसको टुक्रा यहाँदेखि यति काट्यो भने 12 इन्च जति काट्यो भने यसको दुईवटा बिरुवा हुन्छ, यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म एउटा, 12 फिटको के अरे 12 इन्चको बिरुवा निकाल्न सकिन्छ, आफैले उत्पादन हुन्छ।
आफैले उत्पादन गर्नुभयो?
यो हामीले पनि ल्याएको बिरुवा होइन।
अब यहाँले चाहिँ
अब जस्तै यो 12 इन्चको ल्यायो, हामीले बिरुवा यहीँ बनाएको, बोरीमा हालेर ल्याएर यहीँ बनाएको, हामीले नेपालको खजुराबाट ल्याएका हौँ।
ए
हजुर।
त्यसपछि अब हामीले अब बिरुवा दिने क्रममा के हुने भयो त भन्दा बिरुवा यो चाहिँ अहिले फल्ने भयो, अहिले फलाएको हामी यो चाहिँ काटेर फाल्छौँ, यो यसको काम छैन, यो चाहिँ निकालेर फाल्ने हो।
ए
सानो टोपाको फालिदिने होइन?
सानो सानो टोपाको यो सानो। अब त्यो यहीमा पनि केही केही कुराहरू काटछाट गर्न सकिन्छ, जस्तो पछि हामी फल फलिसकेपछि फाल्छौँ।
भन्नाले त्यो पछि पलाएर बिरुवा बनाउन पनि मिल्यो।
बिरुवा बनाउन त मिल्छ होला र अर्को कुरा यो त्यति उत्पादनयुक्त हुँदैन यो बिरुवा।
के छ यसलाई चाहिँ त्यो गोडमेल गर्ने यताउति गर्ने भन्ने हुन्छ या के हुन्छ हुँदैन यसमा?
गोलमेल गर्ने हामीले अहिलेसम्म त मिनी टेलरै प्रयोग गरेका छौँ। खासै हामीले अरू
यसमा त किरो लाग्छ होला नि त तलबाट केही न केही।
किरो लागेको खासै अब रोग लागेको यही हो। डरुवा विषादी छर्न पर्ने, हामीले यसरी केलाएर फाल्दा चाहिँ अब यसमा हटिहाल्यो।
ए भन्नाले यो डाँठ चाहिँ भयो होइन, तलबाट जागेर यहाँ आयो।
हिउँदे डाँड हो यो त जागिरहेको
हजुर, यसैबाट माथि जरा हालेर चाहिँ
जराहरू। अब यो
कतिको चुनौती छ त यो काम गर्न तपाईँलाई?
हुने भयो,
चुनौती त हुन्छ नै, अब खेती गर्दा त अब यो काँडा छ, काटछाट गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले अब यो धेरै मुनाहरू पलाउँछ पछि हिउँदे सिजनमा, यो भनौँ न फागुनदेखि उता त यसको धेरै मुनाहरू पलाउँछ, यो सबै
हेरिराख्नु पर्यो।
भनेपछि खेतहरू यहाँको त्यो अन्य उपवास गर्नुभन्दा ड्रागनबाटै राम्रो छ।
निकालेर फाल्ने न यो त धेरै यसको डबलभन्दा पनि बढी नै हुन्छ।
कति रुपियाँ केजीमा बिक्री गर्नुभयो?
अहिले पोहोर साल अब हामीले 400 ले पनि बेच्यौँ, अहिले अब बारीमा 300 माथि ल्याएर 350 रुपियाँले बेच्ने गरेका छौँ।
जस यहीँ आएर धेरैले किन्नु भयो।
आउँछ आउँछ, सबैको फोन कन्ट्याक्टमा आउँछ, कतिपय फल पाक्न पऱ्यो, पाकेपछि आउँछ।
जस्तो यो सम्बन्धी काम गर्ने अन्य कुनै मान्छेहरू, यो त सडक नजिकै छ होइन, जाको डोल्पा सडक खण्डकै छेउमा छ, मान्छेहरू आउने त्यस्तो बुझ्ने पनि भयो।
त्यो हेर्ने गर्नुमा एकजना लाहोको किशोर रावलले मैले पनि लगाएको छु 200 बिरुवा कति भन्दै हुनुहुन्थ्यो, उहाँहरू आएर हेर्नुभयो। अहिले बिचबिचमा हेर्ने काम चाहिँ फोटो लिने काम कतिपयबाट भइरहेको छ, विभिन्न किसिमका सङ्घ संस्था कर्मचारीबाट भइरहेको छ भन्दा
हजुर। अनि अब यहाँको स्थानीय सरकार, कृषि कार्यालयहरू यो सम्बन्धी काम गर्ने अन्य सरकारी निकायहरूले केही सहयोग त्यस्तो आश्वासन के दिनुभएको छ?
त्यो सहयोग चाहिँ मैले सहयोग दिनु पऱ्यो भनेर गएकै छैन,
ए
ए
नगएकै कारण उहाँले दिनुहुन्छ वा नदिनुहुन्छ त्यो कुरा आफ्नो उहाँहरूको ठाउँमा रह्यो। मैले गएकै छैन, नगएको कारण मैले ल्याएको छैन।
ए अब जस्तो स्थानीय सरकारले यहाँ चाहिँ यो उत्पादन गर्ने छ कार्यक्रम भन्ने त सुन्नुभयो नि, अब त्यस्तोमा चाहिँ बिरुवा उत्पादन गर्न सक्नुहुन्छ यहाँले?
हजुर, बिरुवा उत्पादन गर्न अब उहाँहरूलाई चाहिँ नि अब बिरुवा खरिद गर्दा उहाँलाई बिलको आवश्यकता पनि मैले फार्म दर्ता गरेको छैन, नगरेको कारण उहाँलाई जहाँ जहाँ बिरुवा बिल पाउँछ त्यहीँबाट लिन्छु भन्ने कुरा कतिपयले गर्नुभयो। र अर्को कुरा मैले बिल दिनु नगरे सादा बिरुवाको रूपमा मात्रै दिने भए दिन सक्ने भए।
ए भनेपछि अब यसलाई ठुलो व्यवसाय गर्ने सोच छैन?
अब बिस्तारै अब बढाउनु पर्ला भन्ने त सोच हो। अब यो म सानो परिवार भएको कारणले अब मैले योभन्दा बढी भ्याउन सकेको छैन।
जग्गा यही भन्दा अरू पनि होला नि हजुरसँग त
ए
नै जग्गा त जग्गा मसँग 7-8-10 रोपनी जति छ सेमसिम।
प्रस्ताव
अब यहाँ भएको जग्गा भने थोरै त्यो परको बुढा सक्यो लिजमा।
लिजमा पनि लग्न सकियो।
अब यहाँका मान्छेहरूको लिजमा किनभने अब अहिले लिजमा लिन गाह्रो यहाँ के छ भने पहाडमा अहिले लिजमा लग्यो 2 वर्षपछि जमिन छोड्नुपर्छ भन्ने खालको कुरा आइदियो भने त हामीलाई यो बहुवर्षीय खेतीमा गाह्रो छ त।
भयो भने गाह्रै हुन्छ।
अनि जस्तो अब यो बनाउँदाखेरि अब जसरी अब यहाँ पिल्लरहरू यो थुप्रै कुराहरू बनाउनु भयो, टायरहरू ल्याउनु भयो होइन, यो ल्याउँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब उत्पादन भयो, अहिले देख्दाखेरि चाहिँ मान्छेहरूले चोर्ने त्यस्तो खालको केही सतायो कि सताएन?
छैन, त्यो चोर्नेमा छैन, चोर्ने सुरु गरेको छैन, चोर्ने माग्ने चाहिँ नि कमाइ हुन्छ।
छैन। यहाँको समुदाय राम्रो छ।
अब म अब आवश्यकता अनुसार हामी दियौँ भने दिने कुरा भयो। नै अहिलेसम्म चाहिँ नि मलाई 1-2 दाना दिनु पऱ्यो र अर्को कुरा राति आएर लिनु पऱ्यो भन्ने कुरा अब बादुरमा हामी नदेख्दा चोरेको छुट्टै कुरा भयो। अब त्यस्तो चोरेको त्यति अनुभव छैन हामीलाई।
छैन। ए राम्रो समुदाय भावनाले पनि अब त्यो भयो,
राम्रो छ अलि जो सब समुदाय अलि विकसित हुँदै गएको भनौँ।
व्यावसायिकता चाहिँ अब बढ्ने भयो।
अलि जो सब म लगायत अरूले बढाउन सकेपछि पनि अब त्यो धेरै राम्रो कुरा हो। हामीले किन बेच्न हामीले यो बजार मात्रै नभएर धेरै ठुलो परिमाणमा फलाउन सकेपछि अब अरू किसानहरूले बाहिर पनि निर्यात गर्न सकिन्छ।
हजुर, जस्तो तपाईँको आफन्तहरू अरूले चाहिँ अब तरकारी खेती पनि गरिराख्नु भएको छ, यतातिर आकर्षित हुने त्यस्तो केही देख्नुभयो?
अहिले कतिपय आकर्षित हुन थाल्नु भएको छ।
अब यो वर्षदेखि प्लानमा होला।
कतिपयले यहाँको बिरुवा बनाइदिनु भयो, 2-4वटा 8-10वटा भयो भने हामी फैलाउँछौँ। मैले उहाँलाई के भन्ने होइन, 2वटा भयो भने खाने रूपमा आफूले प्रयोगको रूपमा घरमा लगाउनुहोस्, छ नि त बिरुवा यहाँबाट लगाउनुहोस्, अब बनाइदिन्छु। अब अरू ठाउँको दिने मूल्यभन्दा हाफ मूल्यले पनि त हुन सक्ने कुरा भयो। अब हामीले जति ल्यायौँ त्यति मात्र नहुन सक्छ।
तपाईँले कतिमा ल्याउनु भएको थियो बिरुवा त्यतिखेर?
मैले 12 इन्चको मलाई यो डाँठ हुन्छ नि पात, 12 इन्चको डाँठलाई चाहिँ हामीले बारीमै हामीले 150 रुपियाँ ल्यायौँ।
हजुर, यो हजुर, त्यहाँबाट खजुराबाट।
त्यहाँदेखि यहाँसम्म ढुवानी आफ्नै र उहाँ फार्मबाटै चाहिँ हामीले
हजुर।
यो खास गरी यो कस्तो ठाउँमा यो हुँदो रहेछ? यो
यो अब खै हामीले युट्युबको आधारमा हेर्दा हामीले समुद्र सतहदेखि 1600 मिटर उचाइसम्म व्यवसाय खेती गर्न सकिन्छ भनेको थियो।
1600सम्म पनि गर्न मिल्यो है।
1600सम्म पनि गर्न सकिन्छ भनेको थियो।
त्यही भएर यहाँ चाहिँ भयो, राम्रै भयो।
यसलाई मल सल चाहिने रहेछ अथवा के छ यसमा?
मल हामीसँग यसमा डिएपी युरिया कम्प्लेक्स चाहिँ नि रासायनिक मल पऱ्यो भन्नै नमिल्ने, किनकि अब यो ठुलो परिमाण एकैचोटि ठुलो झाङ हुने भयो।
हजुर।
अब यो त जति दिनु हुँदैको त्यति फल बढी दिँदै जाने भयो। अब हामीसँग त युरिया दियो भने त अहिले यो यति छ, युरिया दियो भने त एकै वर्षमा चाहिँ 1.5-2 फिट तल झर्छ।
हौ,
अनि जमिन भेट्यो भने फेरि निकाल्नु पऱ्यो, यसलाई निकाल्नु पर्दा त अब यहाँ माथि उबर धेरै आउने भयो।
एउटा बोर्डमा कति जति फल्यो, कति केजी जति तपाईँको अनुभव?
एउटा बोटमा हामीसँग अहिले पिल्लर चाहिँ 68वटा पिल्लर छ। योबाट अनुमानित होस् 6-6.5 क्विन्टल 600 केजी जति फल्यो होला
सबै गरेर
एउटामा कि ए दुईवटा
सबैमा।
एउटामा चाहिँ कति?
एउटामा 600 भने अब सिमसिम 5-6 भनौँ 60 पन्जा 300 भने चाहिँ अब 300 5
हजुर,
क्विन्टल।
किलो 6 केजी 5 केजी 6 केजी 5-6 केजी
5-6 केजीसम्म एउटामा फल्यो
ए,
5 6 7 700 केजी फल्न सक्छ अनुमानित।
भनेपछि एउटा बोर्डले 1800 1500 जति आम्दानी गर्यो।
अब जस्तै यो एउटा मात्रै दाना छ, यो दाना तौल्यो भने सिमसिम 400 ग्राम हाराहारीमा पुग्छ 400 ग्राम पुग्छ।
यो दानो त्यत्रो छ है, दुईवटा हालेपछि
दुईवटा बढीमा तिनवटा मात्रै चल्छ।
एक केजीमा।
केजीमा है।
अब योभन्दा पछाडि फलेको त अब हामीले सिँचाइ दिन पानी आयो यताउति भयो सिँचाइ दिन सक्यौँ मल अनि यो बिरुवा अहिले फलेको त अलिक पछि 600-700 ग्रामसम्म निस्किन्छ एउटा फल।
अनि जस्तो अब यो गर्दाखेरि उत्पादनले जस्तो तपाईँको घर परिवारमा कतिको खुसी हुनुभएको छ अरू परिवारका सदस्यहरू?
अब खुसी नै छ भनौँ। अब अहिले
अनि यो खाएपछि के हुँदो रहेछ खास तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
खाने भन्नुको त अब यो विशेष अब भिटामिन तत्त्व चाहिँ यसमा बढी छ भन्ने छ क्या, अब अरू
तपाईँले खानुभयो, अब खाँदाखेरि परिवारमा पनि घरमा पनि खानुभयो होइन, खाँदा त्यस्तो आफूलाई केही परिवर्तन पाउनुभयो कि भएन?
परिवर्तन त अब खासै त्यस्तो हाम्रो परिवर्तन भएन। अब स्वास्थ्यमा परिवर्तन भएन, अब खानामा चाहिँ स्वादमा ठिक छ।
स्वास्थ्यमा परिवर्तन त देखेँ, यसको स्वाद के छ?
र अर्को कुरा यो अहिले हामीसँग त अरू फल त बेलौती बाहेकका फलहरू त छैन,
छैन
छैन।
त्यो भएको कारणले अब सिजनमा यो अरू फल नभएको सिजनमा यो खानु मिलेन।
सिजनको। यसलाई अब यस्तो गरौँ, कसरी काटिन्छ यसलाई, कसरी खान्छन् यसलाई चाहिँ यसो देखाउनु न तपाईँले।
काट्ने भन्नाले अब यसरी अब यो निकालेर काट्दा पनि हुने भयो, नत्र यो ननिकालौँ भने पनि यसरी काट्दा पनि हुने कुरो भयो।
काट्दाखेरि कसरी? हजुर। ए यो अब पाकेको छैन खासै होइन, ठिकै छ।
अब अलि त्यति पाकेको छैन।
ए भनेपछि अब यो हजुर ठिक छ, राम्रो हुँदो रहेछ।
यस्तो दामी हुँदो रहेछ यार,
अब यो चाहिँ बाहिर जाने भयो, यो खानालाई यो भित्र पऱ्यो भने त्यति राम्रोसँग पाकेको छैन, यो
हजुर,
अझै पाकेको छैन है।
अझै पाकेपछि यो अझ रातो हुन्छ।
छैन, रातो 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 हुन्छ,
ए भनेपछि अब त्यो बोक्रा चाहिँ निकाल्न पर्यो अनि भित्रको ए आफै आउँदो रहेछ।
अरू आफै आउँछ, अब सट्टै नआए पनि आफै आउँछ।
यस्तो गरौँ, यसलाई चाहिँ एक एक टुक्रा गरौँ न सजिलो होइन, काटेर हजुर पनि खानु, हामी पनि चाखौँ। ए अँ त्यो उसले काट्नु न।
निकाल यो तल झर्ने आउनु पऱ्यो।
ए अँ तन ठिक छ, खानु खानु हजुर खानु
ल
खाउँ अनि अब सकाउँला।
फाइनल्ली यस्तो भइसक्यो है। मिठो हुँदो रहेछ।
आदरणीय श्रोता तथा दर्शकवृन्द, हामी कालेगाउँमा आज यो ड्रागन फ्रुट्सको बारेमा हाम्रा ड्रागन फ्रुट्स यहाँ कालेगाउँमा उत्पादन गर्नुभएका आदरणीय कृषक दाजुसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि ड्रागन फ्रुट कसरी लगाउन सकिन्छ, यस्तो क्षेत्रमा लगायो भने कतिको आम्दानी हुँदो रहेछ भन्ने कुराको बारेमा तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी भयो होला जस्तो हामीलाई लागेको छ। र जाँदा जाँदै अन्त्यमा यो रेडियो कार्यक्रम र यो हाम्रो श्रव्य दृश्य सामग्री जो भिडियोमा पनि हेर्नुभएका दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै यो सम्भावना, त्यसपछि आगामी दिनमा यो गरेपछि सम्भव छ अथवा के छ, तपाईँको विचार के छ?
अब यो जाँदा म के भन्छु भन्दा हाम्रो जाजरकोटवासी किसानहरूलाई हाम्रो प्रत्येकले सकेसम्म ठुलो परिमाणमा लगाउनुहोस्। यदि ठुलो परिमाणमा लगाउन नसक्नेहरूले पनि घरमा एक दुईवटा बुढा घर परिवारलाई लगाएर चाहिँ आफूले फलाएर चाहिँ घर आफ्नो परिवारलाई सन्तुष्टि दिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। र अर्को कुरा बिरुवा पनि त्यति टाढा खोज्नु पनि परेन। र अर्को कुरा नजिक नजिक बिरुवा भएकोमा साथीहरूले चाहिँ अब सरसल्लाह अरू अरू मबाट लिएका अरू साथीहरूले पनि अब सरसल्लाह दिँदै जानु होला भन्ने चाहिँ मैले आशा राखेको छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अब अर्को साल यो उत्पादन अझ धेरै भएको देख्न पाऊँ र आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली, छठ पर्व सबैको यहाँलाई व्यावसायिक सफलताको लागि माता भवानी दुर्गा माताले कल्याण गरून् भन्दै यो कुराकानीबाट बिदा हुन्छौँ। नमस्कार।
You are watching Hamro Paila.